दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि अझै सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, फेरि जेनजी युवाहरूले सिमानामा मचाए हंगामा। नेकपा एमालेका नेता महेश बस्नेतले सुध्रिएनन्। महेश बस्नेतले भने, बिना गल्ती हामीलाई जिस्काए, जहाँ अवरोध त्यहाँ प्रतिरोध हुन्छ, आक्रमण गर्छौं। जेनजी युवा भन्छन्, मुक्का हान्नेलाई पक्राउ गरेपछि मात्रै वार्ता हुन्छ। कर्फ्यूको आदेशपछि पनि सिमारा तनावग्रस्त, प्रहरी सहित 10 जना घाइते, प्रदर्शनकारीले प्रहरी बेट पनि जलाए। दुर्गा प्रसाईलाई अदालतमै उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। सिमरामा कर्फ्यूका बीच प्रहरी प्रदर्शनकारी बीच ढुङ्गा र मुढा। प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन माग गर्दै राष्ट्रपति कार्यालयमा जेनजीको ज्ञापन पत्र गगन थापा र विश्वप्रकाश शर्माले स्वीकार गरेनन्। पुष्पमा महाधिवेशन, नेकपा एमालेमा हंगामा सँगै नेपाली काङ्ग्रेसमा पनि हंगामा। आफ्नै निर्णय भुलेर केपी शर्मा ओलीले गरे प्रतिनिधि सभा विघटनको प्रक्रियामाथि प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्यो चुनाव। दुर्गा प्रसाईको रिहाईको माग गर्दै नेपाल विद्युत प्राधिकरणको वेबसाइट पनि भयो ह्याक। भदौ 24 मा अराजकता मचाउनेहरूले नै राज्य सत्ता कब्जा गरेको केपी शर्मा ओलीको भनाई। रवि र छविलाल जोशीको मुद्दाको सुनवाई भयो स्थगित। सिमरा घटनाले दुवैलाई अप्ठ्यारो पार्न सक्ने संयमित बनाऊ भन्दै शेखर कोइरालाको भनाई। दुर्गा प्रसाईका छोराले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई दिएपछि सुनवाई हुँदैछ के भन्यो त अदालतले यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, मधेसमा एमाले किन कसका लागि एक्लिएको छ, गम्भीर समीक्षा गरौँ, योगेश कुमार भट्टराईको भनाई। सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग्दै चलाए सामाजिक सञ्जालमा अभियान। दृश्य अदृश्य शक्ति सरकार र दलहरूबीच मुठभेड होस् भन्ने चाहेको रामकुमारी झाँक्रीको भनाई। कुकुरको पुच्छर सिधा होला तर केपी ओली र प्रचण्ड लगायत नेता कहिले सिधा हुँदैनन् भन्दै चर्को आलोचना। फेरि वाक युद्धमै उत्रिए ओली र दाहाल लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कर्फ्यूको आदेशपछि पनि सिमरामा जेनजीहरूले भीषण आन्दोलन गरेका छन्। 6 प्रहरी सहित 10 जना घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरी बेड पनि जलाइदिएका छन्। बाराको सिमरा विभिन्न स्थल र जितपुर सिमरा आसपास क्षेत्रमा जेनजी युवाहरूले गरेको प्रदर्शनले दर्शक महानुभावहरू यति बेला उग्र रूप लिएको छ। उनीहरूले गरेको प्रदर्शनका कारण दोस्रो दिन बिहिबार पनि जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेको हो। सम्भावित जनधनको क्षति हुन नदिन भन्दै प्रशासनले बिहिबार दिउँसो 1 बजेदेखि राति 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। तर उक्त कर्फ्यूको प्रभाव देखिएको छैन। सिमरामा तनाव बढ्दै गएको छ। कर्फ्यू अवज्ञा गर्दै प्रदर्शन भइराखेको छ। जेनजीका नाममा भएको प्रदर्शनका क्रममा प्रहरीले 6 सेल असुर ग्यास, 2 राउन्ड हवाई फायर गरेको छ। प्रहरीमाथि पनि प्रदर्शनकारीहरूले व्यापक रूपमा ढुङ्गामुढा गरेका छन्। सोही क्रममा 4 जना जेनजी र 6 जना प्रहरी गरी कुल 10 जना घाइते भएका छन्। सिमरा चोकबाट प्रदर्शनकारी युवाहरूको एक समूह विभिन्न स्थलतर्फ अगाडि बढ्न खोजेपछि स्थानीयवासीहरूले रोकेका हुन्। उता सिमरा बजार स्थित प्रहरीको बेड पनि जेनजी प्रदर्शनकारीहरूले जलाइदिएका छन्। उनीहरूले उता नेकपा एमालेको कार्यालयका सामान बाहिर निकालेर जलाएका हुन्। नेकपा एमालेका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गर्न आलटाल गरेको आरोपसहित जेनजीका नाममा भएको प्रदर्शन दर्शक महानुभावहरू यति बेला उग्र रूप लिएको छ। दर्शक महानुभावहरू, माथि बसेका शीर्ष नेताहरूले भने तुच्छ र दर्शक महानुभावहरू अराजक अभिव्यक्ति दिन अझै छाडेका छैनन्। जेनजीहरू दर्शक महानुभावहरू अझै रिसाइराखेको अवस्था छ। तर माथि बसेर महेश बस्नेत, केपी ओली लगायतका नेताहरूले दर्शक महानुभावहरू भड्काउ अभिव्यक्ति दिएपछि यो सब भएको देखिएको छ। महेश बस्नेतले बिना गल्ती हामीलाई जिस्काए, जहाँ अवरोध त्यहाँ प्रतिरोध हुने चेतावनी दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी र संगठनमाथि बिना कारण अवरोध सिर्जना गरिए प्रतिवाद गर्ने चेतावनी दिएर दर्शक महानुभावहरू उनले जनताहरूलाई भड्काइराखेका छन्। यसअघि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तै भड्काउ अभिव्यक्ति दिएका थिए। नेकपा एमाले भाग्दैन, नेकपा एमालेलाई कोही छुन आउँछ भने उल्टो फर्किएर लगाइदिने भनेका थिए। दर्शक महानुभावहरू, यस्ता तुच्छ शब्दहरू बोलीकै कारणले आज यो घटना भएको बताइएको छ। हिजो नेकपा एमालेका केही कार्यकर्ताहरूले जेनजी युवाहरूमाथि हातपात गरेको कारणले आज सिमरा यस्तो अवस्थामा रहेको छ। दर्शक महानुभावहरू, राज्य तर मुख दर्शक बनेको भनेर जेनजी युवा तथा सुदन गुरुङले, जेनजीका अगुवा सुदन गुरुङले सरकारको आलोचना गरिराखेका छन्। बिहिबार रत्न राज्य लक्ष्मी क्याम्पस आरआरमा अन्य राष्ट्रियद्वारा आयोजित भलिबल प्रतियोगिताको फाइनल खेललाई सम्बोधन गर्दै नेता महेश बस्नेतले बाह्रको घटनालाई लिएर यस्तो अभिव्यक्ति दिएका थिए। लोकतान्त्रिक पद्धतिमा आलोचना र विरोध स्वीकार्य हुने तर नियोजित अवरोध मान्य नहुने बताउँदै बस्नेतले भने, हामी आलोचना सहन्छौँ तर बिना गल्ती हामीलाई अवरोध गरिन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध हुन्छ भन्ने सिद्धान्त बोकेर हामी अगाडि बढ्छौँ। बुधबार बाह्रमा आफू सहभागी हुने कार्यक्रममा भएको अवरोधतर्फ सङ्केत गर्दै उनले एमालेका युवा र विद्यार्थीहरूलाई अराजकता विरुद्ध डटेर सामना गर्न भन्दै दर्शक महानुभावहरू उस्काएका छन्। कुनै पनि दल वा समूहलाई अवरोध गर्ने अधिकार कसैलाई छैन। उनले भने, बाटो छेक्ने र कार्यक्रम बिथोल्ने जस्ता अराजक गतिविधि गर्नेहरूलाई हामी छाड्दैनौँ। दर्शक महानुभाव, सम्बोधनका क्रममा बस्नेतले पछिल्लो समय उठेको जेनजी आन्दोलन र सामाजिक सञ्जालका अभियानहरूमाथि पनि तीखो टिप्पणी गरेका छन्। उनले एमाले र केपी ओली विरुद्ध सामाजिक सञ्जालमा म्यानिपुलेसन भइरहेको दावी गरेका छन्। सामाजिक सञ्जालमा अहिले सूचनाको प्रदूषण छ। उनले भने, यहाँ मिसन असफल पार्न खोज्नेहरूलाई दानवीकरण र आफ्ना मान्छेलाई देवत्वकरण गर्ने खेल भइराखेको छ। हामीले यो भ्रमलाई चिर्नुपर्दछ। उनले मङ्सिर 23 को आन्दोलनका एजेन्डाहरू सुशासनको पक्षमा भए पनि त्यसलाई अराजकता फैलाउने माध्यम बनाउन खोजिएको भन्दै असन्तुष्टि जनाए। साथै किर्तिपुर स्थित क्रिकेट मैदानको स्तरोन्नतिको प्रसङ्ग कोट्याउँदै बस्नेतले केपी ओली नेतृत्वको सरकारले गरेका पूर्वाधार विकासका कामहरूलाई ओझेलमा पार्न खोजिएको समेत उनले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, विद्यार्थीहरूले हौसला दिँदै उनले शैक्षिक थलोलाई प्रायोगिक र अनुशासित बनाउन आग्रह गरेका छन्। तर दर्शक महानुभावहरू, उनले उक्साहटमा नेकपा एमालेमाथि कोही आउँछ भने उल्टै आक्रमण गर्ने बताएका छन्। यसबारे के भन्नु? दर्शक महानुभावले, यसैबीच यता दुर्गा प्रसाईलाई अदालतमै उपस्थित गराउन सर्वोच्चले आदेश दिएको छ। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको हो। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले बिहिबार कारण देखाउ आदेश जारी गर्दै बन्दी सहित उपस्थित गराउन भनेको हो। उनका छोरा निराजनले गैरकानुनी रूपमा थुनामा राखेको दावीसहित बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। सर्वोच्चले दुर्गा प्रसाईलाई छोड्न आदेश भने दिएको छैन। उनलाई पक्राउ गर्नुको कारण सोध्दै 24 घण्टाभित्र बन्दी सहित उपस्थित हुन आदेश गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित उनकै निवासबाट सोमबार राति गिरफ्तार गरेको थियो। दुर्गा प्रसाईलाई हिंसा भड्किने अराजक अभिव्यक्ति दिएको भनेर पक्राउ गरिएको थियो। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन माग गर्दै राष्ट्रपति कार्यालयमा जेनजीले ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको अपेक्षा पूरा गर्न नसकेको भन्दै जेनजी समूहले फिर्ता बोलाउन माग गरेको छ। बिहिबार 23 जेनजी समूहले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई फिर्ता बोलाउँदै नयाँ सरकार गठन मध्यस्थता गर्न आग्रह गर्दै राष्ट्रपति कार्यालयमा पत्र दर्ता गराएका छन्। राष्ट्रपति कार्यालयमा ज्ञापन पत्र दर्ता गराउनेमा अधिकांश राजावादी जेनजी समूह रहेको समेत पाइएको छ। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारबाट ठूला भ्रष्टाचार प्रकरणमा संलग्नलाई कारबाही, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि संविधान संशोधन गर्नुपर्नेमा त्यसो नभएको जेनजी समूहको तर्क रहेको छ। यस्तै आन्दोलनमा दमन गर्नेमाथि कारबाही, घाइतेको उपचार सहित परिवारलाई उचित क्षतिपूर्ति दिने बारे न्यूनतम अपेक्षा समेत पूरा नभएको भन्दै कार्की नेतृत्वलाई बोलाउन आग्रह। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै निर्णय भुलेर केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको प्रक्रियामाथि प्रश्न उठाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले गरेको निर्णय समेत भुलेर अहिले प्रतिनिधि सभा विघटनको प्रक्रियामाथि पुनः प्रश्न उठाएका छन्। आफू प्रधानमन्त्री हुँदा केपी ओलीले मन्त्री परिषदबाट निर्णय नगराई प्रधानमन्त्रीको हैसियतले राष्ट्रपतिलाई पत्र लेखी प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। तर अहिले भने प्रधानमन्त्री सुशीला कार्कीले त्यही प्रक्रियाबाट प्रतिनिधि सभा विघटनको सिफारिस गरेकोमा ओलीले प्रक्रियाको प्रश्न उठाएका छन्।
ओलीले 5 वर्ष अघि प्रतिनिधि सभा विघटन गर्दा मन्त्रिपरिषदबाट निर्णय गराएका थिएनन्। विघटनको मुद्दाको सुनवाईका क्रममा सर्वोच्च अदालतमा प्रश्न पनि उठेको थियो। जवाफमा ओलीले कानुन व्यवसायीहरूले संविधानको धारा 76(7) मा विश्वासको मत नपाएको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने उल्लेख भएको भन्दै ओलीले निर्णयको बचाइ गरेका थिए। तर अहिले भने ओलीले मन्त्रिपरिषदको सिफारिस गर्ने पर्नेमा प्रधानमन्त्री सुशीला कार्कीको एकल निर्णयबाट प्रतिनिधि सभा विघटनको सिफारिस भएको भन्दै प्रश्न उठाएका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र छविलाल जोशीको रिट निवेदनमाथिको आजको सुनवाई स्थगित भएको हो। कानुन व्यवसायीहरूले माग गरेपछि उच्च अदालत बुटोलमा दायर गरिएको उक्त रिटको सुनवाई स्थगित भएको हो। बुटोल स्थित सुप्रिम सहकारीको संस्थाको रकम ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा थुनामा रहेका रवि लामिछाने र जोशीको मुद्दा आजका लागि पेशी तोकिएको थियो। गोला प्रथाबाट 3 नम्बर इजलासको संयुक्त इजलासमा मुद्दाको सुनवाई परेको थियो। तर रवि लामिछानेको मुद्दाको पेशी पाटन उच्च अदालतमा पनि परेकाले उनका कानुन व्यवसायीले बुटोल इजलासमा स्थगन माग गरेको सुनवाईपछि स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नक्कली बिल बनाएर भ्रष्टाचार गरेको र कार्यालय प्रमुखसहित 6 जना विरुद्ध मुद्दा दायर भएको छ।